लापा खेल्ने मिल्छ भन्नुहोस् त? मिल्दैन। निमा घिसिङले भन्नुहुन्छ चर्चभित्र चाहिँ अन्य भाषामा प्रार्थना गर्ने, बाहिरी चाहिँ होइन झगडा गर्ने। अर्को भाषामा भन्नुपर्छ भने उहाँले ठेट भनेको शब्द म तपाईँलाई बताउन चाहन्छु। चर्चभित्र अन्य भाषामा प्रार्थना गर्ने, घरमा त सासूसँग ससुरासँग बाँच्ने, बुढासँग बाँच्ने, सुहाएन। हेर्नुहोस् है त। तर यो पहिलो कोरिन्थी हेर्नुहोस् है त, पहिलो कोरिन्थी 12, 13 र 14मा नि तपाईँले के पाउनुहुन्छ भने पहिलो कोरिन्थी 12देखि 14सम्म, 12 to 14सम्म तपाईँले के पाउनुहुन्छ भने दान र वरदानको विषयमा पाउनुहुन्छ। विशेष गरी 12 र 14मा तपाईँले यो कुरो पाउनुहुन्छ। 13मा आएर पावलले नि यस्तो ब्यालेन्स गरिदिएको छ, यस्तो ब्यालेन्स गरेको छ। यदि हामीसँग खतरा विश्वास होला, हामी अगमबानी पनि गर्न सक्छौँ होला, के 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 13 पदमा हामी पाउँछौँ होइन। तर यदि हामीसँग प्रेम छैन भने चाहिँ नि डिस्टर्ब मात्रै हो भन्छ, त्यो डिस्टर्ब मात्रै हो। अगमबानी बोलेर होइन, अन्य भाषा बोलेर मण्डलीमा त्यो बोल्ने मान्छे नै झै झगडा गर्ने पुरा राजा हुन्छ भने नि काम छैन, नथिङ, काम छैन। अन्य भाषाको काम छैन होइन, तर त्यो व्यक्तिको कामै छैन। हेर्नुहोस् है त, प्रेमलाई तिमीहरूको लक्ष्य बनाऊ। दान वरदानलाई हामीले लक्ष्य बनाउनु हुँदैन। आज हामी ओ मैले यो दान वरदान पाएको भए त यस्तो पाएको हो, हामीले त्यो अभिलाष अहिले म आउँछु, तर पहिलो कुरो नम्बर 1 सिद्धिसकेपछि नम्बर 2 आउँछ, हो कि भन्नुहोस् त? तपाईँ एकैचोटि नम्बर 1 एक क्लास नपढिकन 10 क्लास जाने कोही हुनुहुन्छ? छैन। एक क्लास सिद्धिनुपर्छ। नम्बर 1मा चाहिँ बाइबलले भन्छ प्रेमलाई लक्ष्य बनाऊ। नम्बर 2 त्यहाँदेखि के भनेको छ? आत्मिक वरदानहरूको निम्ति उत्कृष्ट अभिलाषा राख। हेर्नुहोस्, यो अभिलाषालाई नि डिजायर होइन, यस्तो डिजायर राख भनेर भन्छ। यो अभिलाषालाई म यता बताउन चाहन्छु। आज मान्छेको अभिलाषा किन मान्छे जाति गिर्छ भन्दाखेरि नि मान्छेमा धेरै नराम्रो कुरोको, व्यभिचारको, यौनको अभिलाषा भएर मान्छेहरू पतन भइरहेको हुन्छ। त्यस्तै तपाईँलाई म बताउन, आत्मिकी वरदानको निम्ति उत्कृष्ट अभिलाषा राख। हेर्नुहोस् है त, अभिलाषा जसरी तपाईँ अभिलाषा राखेको कुरो पुरा गर्नुहुन्छ नि, बाइबलले सेम आत्मिकी वरदानमा पनि अभिलाषा राख्नु पर्यो। चर्च आएर चिसो न तातो हुनु हुँदैन, डिजायर बोक्ने हुनुपर्दछ। के गर्नुपर्दछ अरे? डिजायर। प्रभु तपाईँको आत्मिकी वरदानले मलाई पनि भर्नुहोस्। हामी कति चाहिँ के गर्छौँ भने ए मण्डली गए पनि हुन्छ, नगए पनि हुन्छ, परमेश्वरको उपस्थितिमा आए पनि हुन्छ, नआए पनि हुन्छ, एक गइदिउँ न त भनेर होइन। बाइबलले भन्छ स्पिरिचुअल गिफ्टको निम्ति हामीले हाइली डिजायर गर्नुपर्दछ। जसरी मान्छे जाति अभिलाषाको कारण गर्दा मान्छे पतन हुँदछ, आत्मिकी अभिलाषाले पतन होइन, तर हामी गेन गर्दछौँ, प्रिय, फाइदाहरू प्राप्त गर्दछौँ। आमेन, हालेलुया। नम्बर 1 चाहिँ अभिलाषा राख वरदानको भन्दैन। नम्बर 1 चाहिँ प्रेमलाई तिमीहरूको लक्ष्य बनाऊ भनेर भन्दछ। अनि then आत्मिकी वरदानको निम्ति उत्कृष्ट अभिलाषा राख। लरतरको होइन, साधारणको, जस्ट I wish होइन, म इच्छा गर्छु होइन, म उत्कृष्ट हाई लेभलको, एकदम हाई लेभलको डिजायर हामीले राखौँ। हेर्नुहोस् है, अनि यहाँनिर भन्छ विशेष गरी अगमबानी बोल्नको निम्ति, विशेष गरी अगमबानी बोल्ने वरदानको हामीले उत्कृष्ट इच्छा राख्नुपर्दछ, अभिलाषा राख्नुपर्दछ। किन? किनकि अन्य भाषामा बोल्नेले मानिसहरूसँग होइन तर परमेश्वरसँग बोल्दछ। उसले के भन्छ कसैले बुझ्दैन। यो अन्य भाषा जुन कुरा गरिरहेको बुझ्ने अन्य भाषा होइन, कसैले बुझ्दैन। परमेश्वरको वचन भन्छ कसैले पनि बुझ्दैन। हेर्नुहोस् है त, कतिले भन्छ अन्य भाषा बोलेको नबुझ्ने हो नि, खोइ अर्थ खोल्ने खोइ त। त्यो अर्थ खोल्ने इन्टरप्रिटेसन त फरक हो प्रिय। हेर्नुहोस् है त, जुन यो कुरामा भनिरहेको छ अन्य भाषामा बोल्नु कसैले पनि बुझ्दैन, परमेश्वरले बुझ्छ। मिन्स सबै अन्य भाषा मान्छेले बुझ्नुपर्छ भन्ने छैन। जुन यो अहिलेको यो हरपमा हामी आइरहेको छौँ, यहाँ तपाईँले पाउनुहुन्छ, तर परमेश्वरसँग बोल्दछ, उसले के भन्छ कसैले बुझ्दैन। बाइबलले कसैले बुझ्दैन भनेको छ। अन्य भाषा त्यहाँ बुझ्नको लागि पनि छ प्रिय, हेर्नुहोस् है त। तर यदि तपाईँ र मैले पहिलो पहिलो कुरोलाई हामीले हेर्ने भने होइन, गिफ्ट अफ इन्टरप्रिटेसन नहुँदा पनि हामीसँग अन्य भाषाको वरदान छ भने, हामी अन्य भाषामा बोल्छौँ भने बाइबलले भन्छ पितासँग हामी बोलिरहेको हुन्छौँ, परमेश्वरसँग बोलिरहेको हुन्छौँ, कसैले पनि बुझ्दैन भनेर भन्दछ। पवित्र आत्मामा रहस्यको कुरा नै ऊ बोल्दछ, तर अगमबानी बोल्ने हरेकले मानिसहरूसँग नै बोल्दछ। तिनीहरूको आत्मिक वृद्धि, उत्साह र सान्त्वनाको निम्ति ऊ बोल्दछ। जब जब अगमबानी बोलिन्छ नि, अगमबानीले चाहिँ नि वृद्धि, आत्मिक वृद्धिको कुरो, उत्साहको कुरो, सान्त्वनाको कुरो गर्दछ। जब तपाईँ अन्य भाषामा बोल्नुहुन्छ नि, तपाईँको आत्मिक वृद्धि गराउँदछ। मिन्स अन्य भाषा बोल्नुमा पनि उहाँले हामीलाई फाइदा राखिदिनु भएको छ। जब अगमबानी बोल्छौँ भने त अगमबानीले कसैको होइन वृद्धि भइरहेको हुन्छ। अगमबानी बोल्नको लागि तपाईँ अगमवक्ता हुनै पर्दैन। हेर्नुहोस् है, फेरि पनि अगमबानीको वरदानमा चाहिँ तपाईँ पनि फ्लो हुन सक्नुहुन्छ। हेर्नुहोस् है, तपाईँ अगमवक्ता नभए तापनि तपाईँ अगमबानीको वरदानमा फ्लो हुन सक्नुहुन्छ। कसरी भन्दाखेरि चाहिँ जब तपाईँ कसैलाई अगमबानी गर्नुहुन्छ नि, त्यो अगमबानीको फ्रुट चाहिँ के हो भने त्यो अगमबानीमा वृद्धिको कुरोहरू, उत्साहको कुरोहरू, सान्त्वनाको कुरोहरू हामी बोलिरहेको हुँदछौँ। हेर्नुहोस् है त। अनि बाइबलले भन्छ, विशेष गरी अगमबानी बोल्नेलाई तिमी उत्कृष्ट इच्छा राख, अगमवक्ता हुने इच्छा राख भन्दैन है। हेर्नुहोस् है त, अगमवक्ता र अगमबानी चाहिँ डिफरेन्ट हो। अगमबानी प्रोफेसी भनेको चाहिँ तपाईँसँग कोही व्यक्तिले रिलिज गरिरहेको हुन्छ भने अगमवक्ता प्रफेट चाहिँ व्यक्ति हो। ऊ चाहिँ एकजना व्यक्तिको रूपमा पञ्चदलीय फाइभ फुल मिनिस्ट्रीको एउटा अफिसमा अगमवक्ता बसिरहेको हुँदछ प्रिय। नै अगमबानीमा वृद्धि, उत्साह र सान्त्वनाको कुरो लुकेको हुन्छ। तर अगमवक्ताले कतिचोटि चाहिँ नदेखेको कुरोहरूलाई अथवा अर्को भाषामा भनौँ भने मिस्ट्रिज कुरोहरूलाई उसले रिलिज गरिदिरहेको हुन्छ, भण्डाफोर गरिदिइरहेको हुन्छ प्रिय। तर अगमबानी बोल्ने, अगमबानी वरदान चलाउने व्यक्तिले म चाहिँ सबै कुरो त्यही अगमवक्ता जस्तो गर्नुपर्छ भन्ने छैन। अगमबानीको वरदान भएको व्यक्तिले बोल्दै गर्दा वृद्धि, उत्साह र सान्त्वनाको कुरो बोल्नु पर्दछ। आमेन। अब यहाँनिर पहिलो कोरिन्थी मुनि मुनि तपाईँ पाउनुहुन्छ 14मा पावलले किन चाहिँ इन्टरप्रिटेसनमा 10,000 शब्द मैले अन्य भाषामा बोल्नुभन्दा बरु 2-4 शब्द बुझ्ने भाषामा बोल्दा असल हुन्छ किन भनेको भने तपाईँ मुनि आएर हेर्नु भने तपाईँले पाउनुहुन्छ, जब जब शिक्षा दिने कुरामा म तपाईँलाई मण्डललाई प्रिचिङ गर्ने, टिचिङ गर्ने कुरामा मैले तपाईँलाई अन्य भाषा बोलेँ भने तपाईँको निम्ति त नबुझ्ने हुनसक्छ। अनि पावलले भन्छ 10,000 शब्द बोल्नुभन्दा बरु तिमीले बुझ्ने भाषामा शिक्षा दिनु भनेर भन्दछ। हालेलुया, हालेलुया। हेर्नुहोस् त, म तपाईँलाई बताउन चाहन्छु। अनि कतिले चाहिँ भन्छ त्यो भएर चर्चमा 10,000 शब्द चाहिँ अन्य भाषामा बोल्नुभन्दा बुझ्ने भाषामा बोल्नु नै राम्रो हो भनेर मान्छेले बताउँछ। तर वास्तवमा त्यो टाइम चाहिँ टिचिङको टाइम थियो। म तपाईँलाई पढेर सुनाउन चाहन्छु। यहाँ तपाईँले पाउनुहुन्छ, हेर्नुहोस् है त, यहाँ तपाईँले पाउनुहुन्छ 10,000 शब्दहरूमा बोले तापनि हेर्नुहोस् है, तपाईँ र मसँग बुझ्ने कुरो छैन भने, बुझ्ने सामर्थ्य शक्ति चाहिँ छैन भने त्यहाँनिर चाहिँ नि प्रब्लम भइरहेको हुन्छ। त्यो भएर पावलले भन्छ जब जब म शिक्षा दिँदछु तापनि, यहाँनिर 18ले भन्छ म परमेश्वरलाई धन्यवाद दिन्छु किनकि तिमीहरू सबैभन्दा बढी म अन्य भाषामा बोले। पावलले भन्दैछ सबैभन्दा बढी म अन्य भाषामा बोलेको छु। हेर्नुहोस् है त, पावलको टाइममा त झन् अहिलेको जस्तो फ्लाइट थिएन होला। पावल पनि ट्राभल मिनिस्टर थियो। अहिलेको मिनिस्टर त आज म नेपालमा छु भनेको भोलि अमेरिकामा आइपुग्छ होइन। पावलको टाइममा त्यो थिएन। पावलको टाइममा लङ जर्नी, नौकाको बाटो भएर पावलले हिँडेको टेस्टमनीहरू हामी पाउँदछौँ। अनि पावलले नि जति यात्रा गर उति धेरै, त्यो टाइममा फोन पनि थिएन होइन। अनि पावलले भिडियो हेर्नुभन्दा, टिकटक चलाउनुभन्दा, युट्युब खेलाउनुभन्दा धेरै चाहिँ पावलले अन्य भाषामा पनि प्रार्थना गरिरह्यो। किनभने पावलले भन्छ यहाँनिर पहिलो कोरिन्थी 14:18 पदमा, म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु किनकि तिमीहरू सबैभन्दा बढी मैले अन्य भाषामा बोले। हेर्नुहोस् है त, अन्य भाषामा बोले। पावलले मैले अन्य भाषा बोलेको छुइनँ तिमीहरू नबोल भनेर भन्दैन, तर मैले सबैभन्दा धेरै अन्य भाषामा बोले। 19 पदले भन्छ, तापनि मण्डलीमा अन्य भाषामा 10,000 शब्द बोल्नुभन्दा बरु दिमागले 5वटा शब्द अरूहरूलाई शिक्षा दिने हेतुले म बोल्दछु। हेर्नु त, शिक्षा दिने हिसाबले, when the teaching time come, शिक्षा दिने समय आउँछ नि, अन्य भाषाले बोलेकोले टिचिङ हुँदैन प्रिय त्यतिखेर। किनभने त्यो सुपर नेचुरल हुनु पर्यो, अन्डरस्ट्यान्डिङ, स्पिरिट अफ अन्डरस्ट्यान्डिङले आएर काम गर्नु पर्छ। त्यहाँदेखि मात्र अन्य भाषामा टिचिङ दिएको, प्रिचिङ दिएको तपाईँले बुझ्न सक्नुहुन्छ। हेर्नुहोस् है त, मण्डलीमा 10,000 शब्द अन्य भाषा तपाईँले प्रार्थना गर्न पाउनुहुन्छ। हेर्नुहोस् है, कतिले यही कुरो गरेका मण्डलीमा चाहिँ तिमी अन्य भाषामा बोल्नु घरमै मात्र बोल्नु भनेर मान्छेले बताउँदछ। होइन होइन, जब तपाईँ शिक्षा दिने टाइममा आउनुहुन्छ, के भन्छ यहाँनिर, के भन्छ भने बरु आफ्नो दिमागले 5वटा शब्द अरूलाई शिक्षा दिने हेतुले म बोल्न चाहन्छु। टिचिङ टाइममा चाहिँ अन्य भाषाभन्दा धेरै बुझ्ने भाषा, मैले अहिले भनिरहेको शब्द तपाईँले बुझिरहनु भएको छ। यो कन्ट्याक्समा चाहिँ पावलले टिचिङको टाइममा कुरा गरिरहेको छ। आज म तपाईँलाई बताउन चाहन्छु प्रिय, हामीले मण्डलीले बुझ्नुपर्ने कुरो नि, आत्मामा प्रार्थना गर्नु भनेको कति स्कोलरहरूले के भन्छ भने आत्मामा प्रार्थना गर्नु भनेको अन्य भाषामा प्रार्थना गर्नु पनि हो भनेर भन्छ। अर्को भाषामा भन्नुपर्छ नि, आत्मामा प्रार्थना गर्नु भनेको लिडिङ बाई the inner, भित्री गवाईद्वारा प्रार्थना गर्नु पनि हो। आत्मामा प्रार्थना गर्नु भनेको दिमागमा प्रार्थना गर्नु होइन। बाइबलले भन्छ हाम्रो समझले भ्याउन नसक्ने कुरो कतिचोटि हामी शब्दमा व्यक्त पनि गर्न सक्दैनौँ। रोमीको पुस्तकमा तपाईँले पाउनुहुन्छ, म तपाईँको बिचमा पढेर सुनाउन चाहन्छु। रोमीको पुस्तक 8:26 पदमा तपाईँले पाउनुहुन्छ, त्यसै गरी पवित्र आत्माले हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। हेर्नुहोस् है त, पवित्र आत्मामा प्रार्थना गर्नु भनेको पवित्र आत्माको इच्छामा प्रार्थना गर्नु पनि हो। अनि जब जब हेर्नुहोस् त, त्यसै गरी पवित्र आत्माले हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। हाम्रो दुर्बलता के हो? हामी 10 मिनटदेखि धेरै प्रार्थनै गर्न सक्दैनौँ, निन्द्रा लाग्न थालिहाल्छ। हामीलाई प्रार्थना गर्ने जोस त हाम्रो हराइसकेको छ, हाम्रो दुर्बलता तोपनमा हामीले भनौँ पवित्र आत्मा मलाई सहायता गर्नुहोस्, पवित्र आत्मा मेरो दुर्बलतामा मलाई बल दिनुहोस्। हालेलुया। तपाईँको के कुरामा दुर्बलता छ होला? तपाईँ वचन पढ्न सक्नुहुन्न, वचन सुन्न सक्नुहुन्न, प्रार्थना गर्न सक्नुहुन्न, इभन तपाईँ बोल्न सक्नुहुन्न होला कन्फिडेन्ट तरिकाले। तपाईँको दुर्बलताहरूमा जुन जुन क्षेत्र दुर्बलता छ, पवित्र आत्मा तपाईँलाई सहायता गर्नुहुन्छ। तर तपाईँ र हामी पवित्र आत्मासँग चाहिँ मिल्नु पर्दछ प्रिय। बाइबलले भन्छ कसरी प्रार्थना गर्नुपर्ने हो हामी जान्दैनौँ। कतिचोटि हामीलाई प्रार्थना गर्न पनि आउँदैन, यति मात्रै आउँछ, प्रभु सुँगुरको मासु जुटाइदिनु भयो धन्यवाद भन्न आउँछ होला, प्रभु राँगा जुटाइदिनु भयो, प्रभु खसीको मासु जुटाइदिनु धन्यवाद, होइन? अमेरिकामा त यस्तो खसीको मासु आउँदैन, खुसी हुँदैन। नेपालमा चाहिँ भएको भए के हुन्थ्यो होला होइन? नेपालमा त कति चाहिँ खसी ढल्दा कुखुरा ढल्दा त धेरै, यहाँ त अब के भनौँ, यहाँ खुसी हुने ठाउँ धेरै कम्ती छ। हेर्न, मान्छेको यहाँ खुसी चाहिँ अहिले छ, अहिले नहुन पनि सक्छ, किनभने कत्रो कत्रो खुसीहरू पनि तपाईँले छिटो पुरा गरिहाल्नुहुन्छ क्या। त्यो भएर तपाईँ त्यो खुसीमा बाँचिरहन सक्नुहुन्न। धेरै कुरोले गर्दा आज नि इकोनोमीले भन्छ ह्युमन वान्ट्स are unlimited. मान्छेको चाहनाहरू नि अहिले तपाईँले मजाको गाडी किन्नु भयो अरे ब्रान्ड न्यू, एकछिन पछाडि तपाईँलाई यो गाडी त बित्थामा किनेछु, अर्को गाडी किन्नु पाए भइहाल्छ। हेर्नुहोस् है त, यहाँनिर तपाईँको स्टेबल खुसी हुने ठाउँहरू केही पनि छैन होला। तपाईँ र मलाई म भन्नुपर्छ भने नि हेर्नुहोस् है त, हामीले कतिचोटि कसरी प्रार्थना गर्नु पर्ने हामी जान्दैनौँ। प्रार्थना गर्ने शब्दहरू नै हामीसँग हुँदैन। त्यो टाइममा पनि नि शब्दै नभएको बेला पनि तपाईँ र म पवित्र आत्मा जोडिरहनुपर्छ। घनिष्ठ सम्बन्ध पवित्र आत्मासँग गाँसिरहनु पर्दछ। अनि ओर आएर भन्छ, तर शब्दहरूमा व्यक्त गर्न नसकिने सुस्केरामा पवित्र आत्माले हाम्रो निम्ति मध्यस्थ गर्नुहुन्छ। म पनि थाक्छु कतिचोटि, टायर हुन्छु, अनि म भन्छु पवित्र आत्मा म तपाईँसँग रेस्ट गर्छु। पवित्र आत्मा तपाईँले मेरो दुर्बलता मलाई सहायता गर्नुहोस्। कसरी प्रार्थना गर्नुपर्ने म जान्दिनँ। कस्तो समस्याको बिचमा भएर तपाईँ जान्नुहुन्छ प्रार्थना गर्नु के हो तपाईँलाई थाहा पनि हुँदैन। भन्नुहोस् पवित्र आत्मा, पवित्र आत्मा म जान्दिनँ। कति डिसिजन गर्न सक्नुहुन्न। हस्पिटलमा जानुभयो, डक्टरले तपाईँलाई आशा होइन त्रास दिँदछ, तिमीलाई यो भयो, क्यान्सर भयो, ट्युमर भयो, अल्सर भयो, के गर्ने के गर्ने? मार्क ह्याङ्किङको छोरीले अस्ति एउटा टेस्टमनी भन्दै थियो, उसको छोरालाई चाहिँ होइन, उसको छोरालाई चाहिँ त्यो ट्युमरको लागि डक्टरले भन्यो अरे। अनि त्यो ट्युमर पनि अन्तिम अवस्थासम्म, अब तेरो छोरा बाँच्दैन, तिनजना छोरी छोरी जन्मेको थियो अरे, अन्तिम छोरा थियो अरे, अनि त्यो छोरा पनि बाँच्दैन भनेर। अनि त्यो एलिसा ह्याङ्किङले भन्दै हुनुहुन्थ्यो, त्यो टाइममा कसरी प्रार्थना गर्नु मेरो नानीको लागि मलाई केही पनि थाहा थिएन, तर मैले यति नै भने पवित्र आत्मासँग कोल्याप्स भएर पवित्र आत्मासँग मिलेर भने म जान्दिनँ यो छोराको लागि प्रार्थना गर्नु, तर प्रभु तपाईँमा म भरोसा गर्छु, मेरो छोरा निको हुँदैछ, निको हुँदैछ, निको हुँदैछ, निको हुँदैछ। हेर्नुहोस् है त, केही पनि थाहा छैन, डक्टरले नो भनिसकेको छ। अनि उसले यति नै भन्यो, पवित्र आत्मा तपाईँसँग म निर्बल हुन्छु, कसरी प्रार्थना गर्नु म जान्दिनँ। नर्मल हामीलाई चाहिँ आज प्रार्थनाको प्रेयर ट्रेनिङ गर्न जान्छ मान्छेहरू होइन। यो मेथोडिस्टहरूले चाहिँ नि, यो मेथोडिस्ट पहिले यो चर्च मेथोडिस्ट थियो, मेथोडिस्टहरूले यस्तो बनाएको छ अरे कि मेथोडिस्टले कसरी ब्रेकफास्टको लागि प्रार्थना गर्नुपर्ने टक्क लेखेर राखिदिएको हुन्छ अरे, आफ्टरनुन भात खाने प्रार्थना कसरी, त्यो सबै गरिदिएको कारणले गर्दा अनि अन्तिममा जिस्काएर तिमीहरू मेथोडिस्टहरू मेथोड बनाउने भएको कारणले गर्दा मेथोडिस्ट भनेर भनेको अरे। हेर्नु है, सुत्दा कसरी प्रार्थना गर्नुपर्छ, उठ्दा कसरी प्रार्थना गर्नु, भात खाँदा कसरी प्रार्थना गर्नुपर्छ होइन। त्यहाँदेखि चाहिँ सबैले त्यहाँदेखि तिमीहरू मेथोड छ तिमीहरूको होइन, त्यो मेथोडिस्ट भनेर भनेको अरे। हेर्नुहोस् है त, हामीसँग कति चाहिँ मेथोडै छैन होला प्रार्थना गर्ने तरिका छैन होला, हाम्रो समाजले हामी बुझ्नै सक्दैनौँ, भ्याउन सक्दैनौँ, हामीसँग शब्दहरू पनि छैन होला। त्यो समय एउटै कुरो, पवित्र आत्मा तपाईँ जोडिनुहोस्, भन्नुहोस् पवित्र आत्मा, I need Holy Spirit, पवित्र आत्मा मलाई चाहिएको छ, तपाईँसँग म रहेर म प्रार्थना गर्न चाहन्छु। जब हामी त्यस्तो चाहिँ भन्छौँ नि, बाइबलले भन्छ पवित्र आत्माले मध्यस्थ गरिदिने काम गर्छ। मध्यस्थ भनेको के हो भन्नुहोस् त, अझ बुझ्ने भाषामा मध्यस्थ भनेको के होला? ब्रिजको काम गरिदिन्छ पवित्र आत्माले। यहाँनिर ठुलो पुल छ, खाडल छ यहाँनिर बिचमा, त्यो खाडललाई पार गर्नलाई के राखिन्छ भन्नुहोस् त? पुल। अन्धकार भएको ठाउँमा पारै गर्न नसक्ने अवस्थामा पवित्र आत्माले ब्रिज बनेर मध्यस्थ गरिदिन्छ। येशूले भन्नुभयो म जाँदैछु, म तिमीहरूलाई सल्लाहकार पवित्र आत्मा छोडिदिनेछु। संसारको सल्लाहले हामीलाई यस्तो यताउता बनाउँछ, संसारको सल्लाहले त नि भइरहेको बुढाबुढीको सम्बन्ध डिभोर्स चाहिँ बनाइदिन बेर पनि लाउँदैन। ए तिमीलाई कुटेको हो, तिमीलाई हेपेको हो, हेर्नुहोस् वकिलले भेटोस् त तपाईँको नोट बनाएर बुढीको पक्षमा उभिने कि बुढाको पक्षमा उभिने। संसारको सल्लाहहरू लिनुभयो भने सबै सल्लाह राम्रो भने पाउनुहुन्न, तर पवित्र आत्मा असल सल्लाहकार हुनुहुन्छ। मान्छेले दिएको सल्लाह पनि तपाईँलाई कति उचालेको जस्तो हुन्छ, उचालेको जस्तो हुन्छ, तर पवित्र आत्माबाट बेस्ट सल्लाह पाउनुहुन्छ। त्यो भएर आज म तपाईँलाई बताउन चाहन्छु कसरी पवित्र आत्मामा प्रार्थना गर्नु भने हामी जान्दैनौँ होला, तर जब उहाँसँग मिल्छौँ नि, यस उहाँले हामीलाई सहायता गर्नुहुन्छ। शब्दमा व्यक्त गर्न नसक्ने सुस्केरामा, ओ सुस्केरा भनेको के हो भन्नुहोस् त, के होला सुस्केरा? शब्दमा व्यक्त गर्न नसक्ने, सुइसेला बजाएको जस्तो होला, अथवा एकदम हुन्छ नि हामी वर्डै युज नगर्दा पनि पवित्र आत्माले हामीलाई सहायता गर्नुहुन्छ। पहिलो कोरिन्थी 14:4 र 5 पदले यसरी भन्छ, अन्य भाषामा बोल्नेले आफ्नो आत्मिक वृद्धि गर्दछ। बाइबलले भन्छ अन्य भाषामा बोल्नेले आत्मिक वृद्धि गर्दछ भने मण्डली परिवार, म तपाईँलाई बताउन चाहन्छु, तपाईँ र हामी पनि अन्य भाषामा बोलाउँ। म तपाईँलाई उत्साह गराउन चाहन्छु, प्रभुले जुन शब्द हृदयमा दिनुहुन्छ नि, पहिलो चाहिँ हाइली अभिलाषा राख्नु पर्यो। हेर्नुहोस् है त, एउटाले भन्यो रे पास्टरले मलाई टाउकोमा हात राखिदिन्छ, म लड्दिनँ भनेर चाहिँ म यस्तो गरेर बस्छु भनेर भन्थ्यो अरे क्या। टाउकोमा हात राख्दा लड्नै पर्छ, बाइबलमा काहीँ पनि लेखेको छैन। तर त्यो मान्छे चाहिँ अब चर्च आउँदा के भनेर माइन्डसेटले आउँछ अरे नि, त्यो पास्टरले मलाई हात राख्दा म कहाँ लड्छु, म यस्तो गरेर बस्छु भन्दै उसको माइन्डसेटमा चाहिँ परमेश्वरले मलाई भर्नुहुन्छ होइन, पास्टरले टाउकोमा हात राख्नु म लड्दिनँ भनेको त पास्टरलाई त घुसीले हान्छु अथवा प्रभुको छोरालाई म बजाउँछु भनेर बसे जस्तो भइगयो नि। अगाडि जानु त, पहिलो कोरिन्थी 14:1 र 2 पदले के भन्छ? यहाँ भन्छ प्रेमलाई लक्ष्य बनाउने आत्मिक वरदानको उत्कृष्ट अभिलाषा लाख, डिजायर गर भनेको छ। ऊ चाहिँ डिजायर होइन, पास्टरले टाउकोमा आएर हात मात्रै राखोस् न म दिन्छु भनेर अरे मलाई लडाउनु सक्छ त लु? पास्टर कोही पनि होइन, अगमवक्ता कोही पनि होइन, प्रभुको छोरा कोही पनि होइन, जसले छुको बित्तिकै तपाईँ लड्ने कोही पनि होइन। प्रिय हेर्नु है, हामीसँग त्यस्तो सुपर नेचुरल पावर केही पनि छैन। तर जब तपाईँको शिरमा हात राखिन्छ नि, यो हात चाहिँ साधारण हात नभएर प्रभुको छुवाई, एनोइन्टिङ रिलिज त्यहाँबाट भइरहेको हुन्छ। नर्मल तपाईँको जस्तो हात हो त्यस्तै म्यान अफ गडको हातहरू पनि हो। तर लास्ट टाइम हामीले हेरिरहेको थियौँ, हात राख्दा चाहिँ नि आशिषहरू फ्लो हुन्छ, हात राख्दा अभिषेकहरू फ्लो हुन्छ। ब्रदर केनेथ हेगिनले जब मान्छेलाई टाउकोमा हात राखेर ब्लेस you भनेर भन्नुहुन्थ्यो, मान्छेहरू स्वतः भएर लड्थ्यो। प्रिय हेर्नु है, लड्नै पर्छ भन्ने बाइबलमा काहीँ पनि छैन, नलड्दा पनि हुन्छ। तर जब परमेश्वरको आत्मा चाहिँ तपाईँमा आउँछ नि, कतिले थाम्नै सक्दैन। उनीहरू आफै रिसिभ गरेर अनर गरेर उनीहरूले आफ्नो घुँडाहरू टेक्ने काम गर्छ। उनीहरूले के भन्छ त्यो कुरो गर्दछ प्रिय। तर आज गलत चाहिँ नि के छ भने, ए मलाई त केही पनि गर्न सक्दैन, मलाई त लडाउनै सकेन, म दह्रो भएर बसेको थिएँ भनेर हामी सोच्दछौँ। हामी भनौँ, प्रभु म दह्रो दोहोरो केही पनि जान्दिनँ, पवित्र आत्मा तपाईँले मेरो जीवनमा काम गर्नुहोस्, उत्कृष्ट अभिलाषा राख्नुहोस्। अनि बाइबलले भन्छ पहिलो कोरिन्थी 14:4 पदमा, अन्य भाषामा बोल्नेले आफ्नो आत्मिक वृद्धि गर्दछ। आज हाम्रो जीवनमा वृद्धि देखेको छैनौँ भने, आत्मिक वृद्धिहरू देखेको छैनौँ भने, हेर्नुहोस् है त, अब यहाँ तपाईँले बुझ्नुपर्ने कुरो के भने, अन्य भाषा नबोल्दा चाहिँ तपाईँ नरक जान्छ भन्ने होइन है। सुन्नुहोस् है फेरि पनि, अन्य भाषा तपाईँले बोल्नु भएन भने तपाईँ नरक जानुहुन्छ भन्ने होइन। अन्य भाषामा नबोल्दा पनि हामी स्वर्गीय जान सक्छौँ। जब नेपालदेखि हामी अमेरिका आयौँ, नेपालदेखि अमेरिका आउँदा आजसम्म पनि उदाहरणको लागि हाम्रो सासूले गाडी कुदाउनु भएको छैन, होइन, 10 वर्ष भयो गाडी कुदाउनु भएको छैन। अब गाडी कुदाएको छैन भनेर चाहिँ के अमेरिकामा जिउनै सक्दैन, जिउनै पाउँदैन भनेर कसैले भनेको छ त? तर गाडी कुदाउनु भयो भने त उहाँ आफै काममा जान सक्नुहुन्छ होला, क्यानाडा जान सक्नुहुन्छ, एरिजोना जान सक्नुहुन्छ होला, क्यालिफोर्निया जान सक्नुहुन्छ होला। हेर्नुहोस् है त, त्यस्तै विश्वासी जीवनमा पनि अन्य भाषा बोल्नु र नबोल्नुमा फरक छैन मुक्तिको। चाहे तपाईँ अन्य भाषा बोल्नुहोस् या नबोल्नुहोस्, तपाईँले मुक्ति पाउनुहुन्छ, स्वर्गीय तपाईँको देश हुन्छ। तर जब तपाईँले अन्य भाषा बोल्नुहुन्छ भने यो एउटा भाषा उहाँले हामीलाई एउटा लाइसेन्स स्वरूप दिनुभएको छ, वृद्धिको एउटा पाटा पनि उहाँले राखिदिनु भएको छ। आमेन। अन्य भाषा र अगमवाणीको चाहिँ नि स्वर्गीयसँगको स्वर्गीय जान पाउने र नपाउने केही पनि कनेक्सन छैन। स्वर्गीय चाहिँ हामीले यीशुलाई ग्रहण गरेर हामी गएको हो। हेर्नुहोस् है, हामी सबै यीशुको छोराछोरीहरू हो। चाहे हामी अगमवाणी बोलौँ, अन्य भाषा बोलौँ या नबोलौँ, डजन्ट म्याटर, होइन। ब्याप्टिजहरू छन् जो ब्याप्टिजहरूले उनीहरू अब यो दान वरदानको कुरोहरूमा मान्न खोज्दैन, होइन। तर उनीहरूले मानेन भन्दैमा अब यो अहिले संसारमा भएको ब्याप्टिजहरू, क्यारिस्मेटिकहरू, पेन्टिकोस्टहरू, लुथरुङहरू उनीहरू चाहिँ अब नरकै जान्छ भन्ने होइन। यदि उनीहरूले येशूलाई प्रभु हो भनी स्वीकार गरेको छ भने उनीहरूले होला कति कुरो नमान्ला, होइन, नमान्ला उनीहरूले। तर त्यो मानेन भन्दैमा उनीहरूले मानेन भन्दा नि प्र्याक्टिस गरेन भन्दैमा उनीहरू नरक जान्छ भन्ने होइन प्रिया। हेर्नुहोस् है त, हाम्रो फाउन्डेसनल मेजर डक्ट्रिन भनेको चाहिँ तिमीले अन्य भाषा बोल्यौ कि बोलेनौ, कसैले अन्य भाषा बोल्यो कि बोलेनौ, अगमवाणी बोल्यो कि बोलेनौ, हाम्रो मेजर डक्ट्रिन होइन। हाम्रो मेजर डक्ट्रिन चाहिँ नि यीशुबाट मान्छेले उद्धार पाउँछ, यीशुबाट मान्छेले मुक्ति पाउँछ। हाम्रो मेजर डक्ट्रिन भनेको नै मान्छे जातिले स्वर्ग जानु हो प्रिया, अनन्त जीवन पाउनु हो। अनि त्यो चाहिँ यीशुलाई विश्वास गरेर हो। स्वर्ग जाने चाहिँ यता अगमवाणी बोल्ने अन्य होइन, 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 होइन। सबैले भन्नुहोस् त, स्वर्ग जानु चाहिँ अन्य भाषा बोल्नु र अगमवाणी बोल्नुले होइन। भन्नुहोस् न, स्वर्ग जानु चाहिँ अन्य भाषा बोल्नु र अगमवाणी बोल्नुको कारणले गर्दा होइन। तर बाइबलले भन्छ अब अन्य भाषामा बोल्दा आफ्नो आत्मिक वृद्धि हुन्छ। आत्मिक वृद्धि हुन्छ भने फर इक्जाम्पल मलाई कसैले म झते झाम्रो छु भने मलाई नयाँ लुगा लगाइदिन्छ भने के म लाउने कि नलाउने त भन्नुहोस् त? यस। तर कतिले चाहिँ के गर्छ भने त्यो दिएको लुगालाई नि पोको पारेर चाहिँ लगा। यस्तो मान्छेको कोहीको नेचर हुन्छ कि नयाँ त लुगा लाउँदै लाउँदैन, खालि नयाँ चाहिँ थुपार्छ, थोत्रे मात्रै लगाइरहेको हुन्छ। यो संसारमा मान्छे हामी देख्छौँ लुगै फेर्न मान्दैन, होइन, पिटिकै पनि भुटानदेखि आएको लुगा ताल पर्नु अहिलेसम्म त्यही पनि लगाइरहेको हुन्छ, भित्री स्यान्डो भेसन लुकाएर त्यही लगाइरहेको हुनसक्छ। हेर्नुहोस् है त, अन्य भाषामा बोल्नेले आफ्नो आत्मिक वृद्धि गर्दछ। वृद्धि, प्रमोसन, प्रस्पेरिटीको कुरो त्यहाँ छ भने हजुरलाई म उत्साह गर्न चाहन्छु, आऊ हामी अन्य भाषामा बोलौँ प्रिय। अब मैले अन्य भाषामा बोलौँ भन्दा मैले सिकाउने होइन है, अन्य भाषाको ट्रेनिङ हुँदैन जहाँ चाहिँ लु मैले जे बोल्छु बोल भन्ने होइन। पवित्र आत्मा तपाईँको आत्मामा जे कुरो हालिदिनुहुन्छ, अटरेन्स होइन, सानो शब्दहरूमा तपाईँले बोल्न सुरु गर्नुहोस् विश्वासको साथमा। कतिचोटि लाग्छ होला, ए मैले फल्नाको जस्तो बोलेँ, ढेस्का जस्तो बोलेँ। तपाईँले अरूलाई हेरेर नि तपाईँको गन्तव्यमा तपाईँ कहिले पनि पुग्नुहुन्न प्रिया। जब तपाईँले तपाईँको फोकस गर्नुहुन्छ, तपाईँले इक्जाममा पास गर्नु छ भने फल्ना पढ्यो कि पढेन भनेर तपाईँ गर्नुहुन्छ, तपाईँ आफै पढ्नुहुन्छ भन्नुहोस् त, आफै पढ्नुहुन्छ। आफै पढेर तपाईँले डेस्टिनीलाई हिट गर्नुहुन्छ। ए मैले पढेको त फल्ना साथीसँग मिल्यो त, सेम क्लासको सेम नै हुन सक्ला कतिचोटि, हेर्नु है। फेरि मैले भन्नु सेम हो भन्नु खोजेको होइन, तर सेम क्लासमा पढिसके पछाडि सेम कुरो हुन सक्ला प्रिया। अब मैले सेम फल्नाले सेम भन्दैमा नपढ्ने भन्ने हुँदैन। मैले जीवनमा पास गर्नु छ भने सेम म्याथको साइन्सको कुरोहरूलाई मैले पनि पढ्नु पर्दछ, फल्नाले पनि पढोस्। तर तपाईँ अर्कालाई ओहो फल्नाले कसरी पढो भनेर गर्नुभयो भने हुँदैन। प्रभुले तपाईँको हृदयमा जे हालिदिनुहुन्छ येशूको नाममा बोल्न सुरु गर्नु, सानो शब्दहरू भए पनि। हालेलुया। तर अगमवाणी बोल्नेले मण्डलीको आत्मिक वृद्धि गराउँदछ। तिनीहरू सबै अन्य भाषामा बोलुन् भनी म चाहन्छु। पावलले कोरिन्थीको मण्डलीमा अन्य भाषामा नबोल त भनेकै छैन, तर कति चर्चले भन्छ ए चर्चमा अन्य भाषा बोल्नु हुँदैन भनेर क्रस लाउँदछ। छैन, पावलले त भन्छ, म त तिमीहरूले अन्य भाषा बोलेको चाहन्छु। आमेन, हालेलुया। मण्डलीको आत्मिक वृद्धिको निम्ति आत्मिक वृद्धिको निम्ति कसैले अर्थ खोलिदियो भने, हेर्नुहोस् है त, खोलिदियो भने अन्य भाषामा अर्थ के भनेको छ, मण्डलीको आत्मिक वृद्धिको निम्ति कसैले अर्थ खोलिदिएन भने अन्य भाषामा बोल्नु भन्दा अगमबानीमा बोल्नु श्रेष्ठ हो। हेर्नुहोस् है त, खोलिदिएन भने चाहिँ कोही छैन भने अलिक मुनि तपाईँले पाउनुहुन्छ, अन्य भाषाको उल्था गर्नेको निम्ति हामीले प्रार्थना गर्नुपर्दछ। हेर्नुहोस् है त, अन्य मण्डलीको आत्मिक वृद्धिको निम्ति अर्थ खोलिदिने छैन भने अन्य भाषामा बोल्नुभन्दा अगमबानी। किन यहाँ अन्य भाषा र अगमबानी भनिरहेछ भने अर्थ खोल्ने छैन भने चाहिँ अगमबानीमा बोल्नु श्रेष्ठ हो। अगमबानी चाहिँ कहिले पनि नबुझ्ने भाषामा बोलिँदैन, अगमबानी चाहिँ जहिले पनि बुझिने भाषामा रिलिज गरिरहेको हुन्छ। हेर्नुहोस् है त, यदि अन्य भाषाको इन्टरप्रिटेसन गर्ने छ भने यस अन्य भाषाबाट मासबाट चाहिँ जब मेसेज रिलिज गरिन्छ, जस्तो मार्क ह्याङ्किङ र टिना ह्याङ्किङले जब उनीहरू अगाडि आइरहेको हुन्छ, उनीहरूले एउटाले अन्य भाषामा प्रार्थना गरिरहेको छ भने अर्कोले इङ्ग्लिसमा त्यसको इन्टरप्रिटेसन गरिदिरहेको हुन्छ। मास मिटिङ लिड गर्नु छ भने अर्थ खोल्ने व्यक्ति भयो भने झन् धेरै राम्रो हुन्छ। तर प्राइभेट व्यक्तिले प्रेयर गरिरहनु भएको छ भने त्यसको अर्थ खोलिनै पर्छ भन्ने छैन। तर मण्डलीको कुरोमा मुद्दा चाहिँ कहाँ हो भने मण्डलीमा आउने मुद्दामा चाहिँ नि त्यहाँनिर अन्य भाषामा बोलेको धेरै भन्दा पनि अगमबानीमा बोलेको चाहिँ श्रेष्ठ हुन्छ। किन श्रेष्ठ हुन्छ भन्दा अगमबानीले चाहिँ मान्छेसँग डाइरेक्ट कन्भर्सेसन भइरहेको हुन्छ। हालेलुया। तर यो भन्दैमा अन्य भाषामा नबोल्नु, अन्य भाषामा बोल्नु मनाइ हो भनेको चाहिँ हुँदै पनि होइन। यूहन्नाको पुस्तक 15:7 पदले यसरी भन्छ, तिमीहरू ममा रह्यौ भने र मेरो कुराहरू, नेपाली बाइबल चाहिँ कुरा भनेको छ होइन, अनि कुरा भनेको के हो? कुरा भनेको भन्दा पनि मलाई इङ्ग्लिसले भनेको साह्रो धेरै मन पर्यो। If you remain in me and my words remain in you, ask whatever you wish and I will be done for you. प्रभुले यो व्यक्तिहरूको इच्छाहरू पनि पुरा गर्नुहुन्छ होला जो व्यक्तिसँग परमेश्वरको वचन छ। मजाले हालेलुया भनौँ न, हालेलुया। बाइबलले भन्छ तिमीहरू ममा रह्यौ भने